नमस्ते, म नारायण सापकोटा। यो माछापुच्छ्रे बैंकको जुन 9 महिनाको वित्तीय विवरण सार्वजनिक हो, यो अनुसार यसले बैंकले चाहिँ 85 करोड 54 लाख रुपियाँ चाहिँ 9 महिनामा प्रफिट गरेको छ एमबिएलले। यसको चाहिँ चालु आर्थिक अहिलेको प्राइस हेर्ने हो भने 171 रुपियाँ छ। यसको नेटवर्थ चाहिँ 145 रुपियाँ बुक भ्यालु, 145 रुपियाँ बुक भ्यालु भएको कम्पनी छ ल 171 रुपियाँ वाणिज्य ब्याङ्कहरूको। अब 52 विक लो 169 रुपियाँ, 52 विक हाई 283 रुपियाँ छ। अब यसको टेक्स्टमा जाँदाखेरि अब चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा आइपुग्दा माछापुच्छ्रे बैंकको खुद नाफासँगै प्रमुख सूचकहरू घटेका छन्। यस अवधिमा खुद नाफा 36.73%ले घटेर 85 करोड 54 लाख रुपियाँमा झरेको छ। गत वर्षको यस अवधिमा माछापुच्छ्रे बैंकले 1 अर्ब 35 करोड 19 लाख रुपियाँ खुद नाफा कमाएको थियो। एक वर्षको अवधिमा खुद ब्याज आम्दानी र सञ्चालन नाफा घटेको छ भने खराब कर्जा बढेको छ। यसले खुद नाफा प्रभावित भएको खुद ब्याज आम्दानी 6.91%ले घटेर 3 अर्ब 84 करोड रुपियाँमा आएको छ। सञ्चालन नाफा पनि 30.75%ले घटेर 1 अर्ब 34 करोड रुपियाँमा सीमित भएको छ। खराब कर्जा 0.31%ले बढेर 3.68% पुगेको छ। चैत मसान्तसम्म आइपुग्दा यस ब्याङ्कको वितरणयोग्य नाफा 30 करोड 56 लाख रुपियाँ ऋणात्मक छ। प्रति सेयर आम्दानी 7 रुपियाँ 76 पैसाले घटेर 9 रुपियाँ 81 पैसामा आएको छ। प्रति सेयर नेटवर्थ 145 रुपियाँ छ। यसको चाहिँ अब अलिकति रिजर्भमा चाहिँ यसको हजार दस लाख 10 लाख करोड 10 करोड अरब 5 अर्ब 54 करोड। अब पेड अप क्यापिटल चाहिँ हजार दस लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब 11 अर्ब 62 करोड पेड अप क्यापिटल भएको माछापुच्छ्रे बैंकको रिजर्भ चाहिँ 5 अर्ब 54 करोड छ रिजर्भमा। अब नेट प्रफिट अघि भनिहालेँ, हजार दस लाख 10 लाख करोड 10 करोड 85 करोड 54 लाख। अनि यसको कस्ट अफ फन्ड चाहिँ 6.37%, non performing loan 3.68%। Third क्वार्टरको डाटा हो यो माछापुच्छ्रे बैंकको। अर्निङ पर सेयर 9 रुपियाँ 81 पैसा, नेटवर्थ पर सेयर चाहिँ 145 रुपियाँ। यो माछापुच्छ्रे बैंकको यो 9 महिनाको रिपोर्ट भनौँ न, तेस्रो थर्ड क्वार्टरको रिपोर्ट आउँदाखेरि यस्तो देखिन्छ। अब यसको प्राइस हेरौँ, एमबिएलको प्राइस चार्ट। एमबिएलको अब म्याकडी डेलीमा बेरिस छ, आरएसआई 3580 छ, बेरिस छ। क्यान्डल पनि यो सिधै देखिन्छ बेरिस छ। भोल्युम चाहिँ अघिल्लो दिनको तुलनामा अलिकति बढेको छ। अब यसलाई बोलिन्जर ब्यान्डमा पनि राखेर हेरौँ। बोलिन्जर ब्यान्ड डेलीमा यो तल्लो बेरिस भएर चाहिँ यो मिड लाइनभन्दा तल हुन्छ र यो अब लोयर लाइनमा सँगै हिँड्छ बेरिस स्टक, त्यसै गरी हिँडेको छ। अब विकलीमा हेर्दा पनि यो लोयर लाइन बोलिन्जर ब्यान्डको लोयर लाइनमा हिँडेको छ अनि भोल्युम चाहिँ अघिल्लो हप्ताभन्दा अलिकति बढेको छ। आरएसआई विकलीमा पनि 3672 छ, बेरिस छ र म्याकडीले पनि यो हिस्टोग्रामले पनि बेरिस देखाउँछ र यो यहाँदेखि नै यसले यो रेखाहरू छन् एमएसिडीका, यो लामो अवधि र छोटो अवधिको रेखा चाहिँ क्रस भएर तलतिर आएको हो, बेरिस भएको। अब यसपछि यसलाई अब तिनवटा मुभिङ एभरेजमा राखेर हेरौँ। बोलिन्जर ब्यान्डको मुभिङ एभरेजमा राखेर हेर्दा तिनटै मुभिङ 10 डेको यो ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो, त्यो तिनटै मुभिङ एभरेजभन्दा तल छ प्राइस। हेर्दै नहेरी भन्ने भयो यसमा चाहिँ। विकलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा तल छ प्राइस। वाणिज्य ब्याङ्कहरूको चाहिँ अब यसलाई 200 डे मुभिङ एभरेज रातो हो र 50 डे मुभिङ एभरेज सेतो हो। यो जब यो 250 डे मुभिङ एभरेज सेतोले 200 डे मुभिङ एभरेज रातोलाई क्रस गरेर तलतिर झर्छ, यो डेथ क्रस हुन्छ र यो बेरिस सिचुएसन हुन्छ। अब यदि यो माथि सेतो चाहिँ माथि भए जस्तो भए गोल्डन क्रस हुन्थ्यो। 200 डे मुभिङ एभरेजलाई क्रस गरेर जब यो 50 डे मुभिङ एभरेज माथितिर जान्छ त्यो गोल्डन क्रस हुन्छ र गोल्डन क्रस चाहिँ बुलिस अवस्था हुन्छ। अब यो चाहिँ डेथ क्रसमा छ र डेथ क्रस चाहिँ बेरिस अवस्था हो। अब यसरी अब विकलीमा पनि यो डेथ क्रसमै छ। 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर तलतिर आएको छ र डेथ क्रसमै छ। सबै हिसाबले अरू वाणिज्य ब्याङ्कहरू जस्तै यो माछापुच्छ्रे बैंक एमबिएल पनि बेरिस छ। सबै इन्डिकेटरहरू र सबै टेक्निकल एनालाइसिसका हामीले प्रयोग गरेका इन्डिकेटरमा यो बेरिस छ। अब एमबिएलको यो छोटो भिडियोसँगै मेरो अनुरोध तपाईँहरूलाई, अब यो चाहिँ सब्सक्राइब गरिदिनु होला यो च्यानल चाहिँ तपाईँहरूले, यो च्यानल जुन च्यानलमा गएपछि तपाईँहरूले त्यो पैसा तिर्नुपर्नेमा क्लिक गर्ने होइन कि मेरो अनुरोध चाहिँ त्यो पैसा तिर्नुपर्ने जुन सब्सक्राइब भन्छ तपाईँको युट्युबबाट एकाउन्टबाट जानुभयो भने त्यो चाहिँ सब्सक्राइब बटन लाइक बटन थिची जस्तै हो, सब्सक्राइब गरिदिनु होला। यही मेरो तपाईँहरूलाई अनुरोध छ। अब म यो भिडियोबाट नारायण सापकोटा बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु। हस्, नमस्ते।